विश्वास राखेको छु र नयाँ वर्षको शुभकामना स्वरूप यो फिल्म चैत 29 गतेबाट देशभरिका हलमा प्रदर्शन हुँदैछ, ए मेरो हजुर 3। अब म फिल्मको
फर्स्ट अफ अल के भयो होला, thank you so much तपाईँहरू सबैजना यहाँ आइदिनु भयो। अब यो ट्रेलर तपाईँहरूले हेर्नु पनि भयो, तपाईँ सबैजनाले मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूले जुन सपोर्ट सधैँ गर्नुभएको छ त्यो गरिदिनु नै होला। अनि स्पेसली झर्ना दिदी, सुनिल दाईलाई thank you so much भन्न चाहन्छु, किनभने अब ए मेरो हजुरमा दोहोरिएको कलाकारमा परेको छु म। सो त्यसको लागि आफूलाई पनि एकदम धेरै लकी ठान्छु र दिदीहरूसँग सधैँ यसरी ए मेरो हजुरको सबै सिरिजमा भइरहन पाऊँ भन्न पनि चाहन्छु। अनि वर्किङ विथ अनमोल सधैँ नै एकदमै बेस्ट एक्सपिरियन्स हुन्छ। अब मैले अहिलेसम्मको अब अनमोलसँग मेरो थर्ड मुभी पनि भयो यो, र एभ्री मुभीमा काम गर्दाखेरि सधैँ नै हाम्रो फ्रेन्डसिप जुन छ त्यो सधैँ नै मुभीमा पनि देखिन्छ र हामीमा पनि अझ बन्ड एउटा स्ट्रङ हुँदै गएको छ। So I wish to work forever with him. अनि सुहाना एकदमै best. So thank you so much. अनि प्लिज अब ए मेरो हजुरलाई प्लिज अझ धेरै सपोर्ट गरिदिनु भन्न चाहन्छु। Thank you.
Thank you Thapa. Jharnaji अगाडि आउनुहोला। झर्ना थापाजीको यो दोस्रो निर्देशन ए मेरो हजुर 2 अनि ए मेरो हजुर 3 माथि आउँ। साह्रै राम्रो। तपाईँहरू सबैमा मेरो नमस्कार। ए मेरो हजुर 3 को ट्रेलर रिलिज सेरोमनीमा यहाँहरू आइदिनु भयो र ट्रेलर हेरियो, ट्रेलर गजब बनाएको छ, म्युजिकल लभ स्टोरी यो फिल्म र ट्रेलर।